पहिलो शब्द छ भने, भन्यो। उसले मलाई भन्यो, मैले भने, हैन? हामी बोल्ने गर्छौँ नि हरेक दिन। के भन्ने त? सेड। यसको भने भन्योको अर्थ के हुन्छ त? सेड। जस्तो मैले भने भन्नु पर्यो भने के भन्नुहुन्छ त? I said. उसले भन्यो, he said, हैन? रामले भन्यो, राम सेड। से भनेको भन्नु हो, हैन? जुन प्रेजेन्टमा भन्दाखेरि चाहिँ भन्नु भनेर भन्छु भने चाहिँ अब भने तपाईँले भनिसक्नुभयो, हैन? कसैले भन्यो भन्दाखेरि चाहिँ पास्ट फर्म से सेड। सेको पास्ट फर्म के हो त? सेड हो। सो सेडको अर्थ हुन्छ भने भन्यो। इक्जाम्पल हेरौँ। उसले मलाई भन्यो, he said to me. तपाईँले कुनै कुराको बारेमा तपाईँ कुरा गर्दै हुनुहुन्छ, तिमीलाई यसको बारेमा कसले भन्यो भनेर सोध्नुहुन्छ, हैन? उसले मलाई भन्यो अथवा मलाई उसले भन्यो बोल्नु पर्यो, he said to me, he said to me. Had सँग थियो, यो पनि पास्टमा तपाईसँग थियो, अहिले छैन, हैन? जुन कुरा तपाईसँग पहिला थियो अहिले छैन, तर मसँग पहिला चाहिँ थियो भनेर तपाईँले बोल्नु पर्यो भने के भन्ने त? ह्याडको प्रयोग गर्ने, सँग थियो। उनीहरूसँग एउटा गाडी थियो, they had a car, they had a car. तिनीहरूसँग एउटा गाडी थियो, they had a car. अर्को छ did, गरे गर्यो। यो पनि मैले गरिसकेको पास्टमा, बितेको समयमा बोल्नु पर्यो भने डु भनेको गर्नु, did भनेको गरे गर्यो। मैले गरे भन्नु पर्यो भने के भन्नुहुन्छ त? I did, मैले गरेँ, I did. उनले गरिन्, she did. उसले गर्यो, he did. Okay, गरे गर्यो, did. हामीले हाम्रो काम गर्यौँ, we did our work, we did our work, we did our work. हामीले हाम्रो काम गर्यौँ, we did our work. सक्थे, सक्थ्यो, सक्थिन्, could. मैले गर्न सक्थेँ, यो पनि हामीले पास्टमा बितेको समय मैले यस्तो सक्थेँ गर्नलाई, उसले पनि सक्थ्यो, उनी सक्थिन्, हैन? बोल्नु पर्यो भने कुडको प्रयोग गर्ने। पास्ट अफ can कति बेला प्रयोग गर्ने? जसको कुनै बेला मैले यो काम गर्न सक्थेँ, तपाईँको क्षमता थियो काम गर्ने, एबिलिटी देखाउनु पर्यो भने कुडको प्रयोग गर्ने। ओके, मैले यो गर्न सकिनँ, I could not do it. जस्तो तपाईँले सक्थेँ र सकिनँ, नेगेटिभ बनाउँदाखेरि चाहिँ सक्थेको नेगेटिभ के भयो त? सकिनँ, मैले गर्न सकिनँ बोलिन्छ नि, हैन? कुडको पछाडि नट थप्ने। Okay, I could not do it, मैले यो गर्न सकिनँ। थियो, थिएँ, थियौँ, हैन? थिए, तिनीहरू वाक्य बनाउनु पर्यो। वाज, वाज। म एउटा व्यापारी थिएँ, तपाईँले के गर्नुहुन्थ्यो, हैन भनेर सोध्यो भने चाहिँ तपाईँले म एउटा व्यापारी थिएँ बोल्नु पर्यो। तर अहिले चाहिँ होइन, तर बितेको समयमा तपाईँ एउटा व्यापारी हुनुहुन्थ्यो, हैन? I was a businessman, I was a businessman बोल्नु पर्यो भने, ओके, थिएँ भन्नु पर्यो भने। म दौडिरहेको थिएँ, I was running, I was running. Would, would भनेको नेछ, नेछौ, नेछौ। कुनै पनि वाक्यमा हुनेछ, यस्तो हुनेछ, यस्तो हुनेछौँ, हैन? यस्तो हुनेछन् जस्तो वाक्यहरू बनाउनु पर्यो जुन भविष्यको बारेमा यस्तो हुनेछ है भनेर बोल्दाखेरि चाहिँ, ओके, वुडको प्रयोग गर्ने। उनले परीक्षा उत्तीर्ण गर्नेछन्, किनकि रिजल्ट आएको छैन र एक्जाम राम्रो भएको छ भने गर्नेछिन्, हैन? उत्तीर्ण हुनेछिन्, पास गर्नेछिन् बोल्नु पर्यो भने she would pass the exam, she would pass the exam. किनकि अहिले एक्जाम दियो भने चाहिँ के त रिजल्ट आउने भनेको त पछि हो नि त, भविष्यमा। त्यति बेला सायद उनले चाहिँ एक्जाम पास गर्नेछिन्, उत्तीर्ण गर्नेछिन् बोल्नु पर्यो भने she would pass the exam. सँग छ, have, have. मसँग छ, कुनै कुरा तपाईसँग छ, आफूसँग भएको कुरालाई चाहिँ छ भन्नु, मसँग छ भन्नु पर्यो भने I have. Okay, मसँग एउटा किताब छ, I have a book. मसँग एउटा पेन छ, I have a pen, हैन? सँग छ भन्नु पर्यो भने के त? Have. मसँग एउटा किताब छ, I have a book, I have a book. Has, has पनि सँग छ नै हुन्छ, तर तपाईँले यसको बारेमा ह्याज र have rule जान्नु आवश्यक छ। मैले पहिले नै भिडियोमा यसको रुल कुन कुन सब्जेक्टसँग चाहिँ ह्याज, कुन कुनसँग चाहिँ ह्याभको प्रयोग हुन्छ अलरेडी राखिसकेको छु, तपाईँ त्यहाँ गएर प्लेलिस्टमा गएर हेर्नुहोला। ओके, ह्याज पनि सँग छ। उसँग एउटा कार छ। He has a car. He has a car. उसँग एउटा कार छ। के भन्ने त? He has a car. Do, do भनेको गर्नु, डु भनेको गर्नु, गर गर्नुलाई के भन्ने त? डु. म मेरो काम गर्छु। I do my work. I do my work. म मेरो काम गर्छु। I do my work. Does, does भनेको गर्छ, गर्दछ। उसले आफ्नो काम गर्छ। He does his work. He does his work. उसले आफ्नो काम गर्छ। He does his work.
About you, तिम्रो बारेमा। About you. म तिम्रो बारेमा जान्न चाहन्छु। I want to know about you. I want to know about you. तपाईले म तिम्रो बारेमा सबै जान्न चाहन्छु बोल्नु पर्यो भने चाहिँ I want to know all about you. I want to know all about you. Okay? म हर समय तिम्रो बारेमा सोच्छु। के भन्ने त? म हर समय हैन तिम्रो बारेमा सोच्छु। I think about you all the time. I think about you all the time. तिनीहरू सबै, all of them, all of them, तिनीहरू सबै, ती सबै जाँदैछन् अथवा तिनीहरू सबै जाँदैछन्। All of them are going. हैन, त्यहाँ एकदम एउटा ग्रुप छ भने चाहिँ, समूह छ भने चाहिँ तिनीहरू सबै भनिन्छ नि हामीले धेरैजनाको लागि चाहिँ, अङ्ग्रेजीमा चाहिँ all of them. Okay, तिनीहरू सबै जाँदैछन्। All of them are going. तिनीहरू सबै गलत थिए। All of them were wrong. जति पनि थिए तिनीहरू सबै के त गलत थिए। All of them were wrong. कारणले, because of, हैन, यो सबै तिम्रो कारणले हो। तपाईलाई कसैले केही राम्रो गर्यो हैन, सहयोग गर्यो अनि तपाईको काम बन्यो हैन, राम्रो भयो भने चाहिँ यो सबै तिम्रो कारणले गर्दा भएको हो बोल्नुहुन्छ नि। So it's all because of you. It's all because of you. यो मेरो कारणले भएको हो। This happened because of me. This happened because of me. None of them, ती मध्ये कुनै पनि होइन हैन, त्यहाँ धेरै मध्ये चाहिँ कुनै समूह मध्ये छ, त्यसमध्ये चाहिँ के त कुनै पनि होइन, के त एउटा पनि होइन भन्न खोजेको। ओके, नन अफ देम, ती मध्ये कुनै पनि चयन भएनन्, छनौट भएनन्। None of them were selected. None of them were selected. ती मध्ये कोही पनि आइरहेको छैनन्। None of them are coming. None of them are coming. Both of them, ती दुवै। Both of them, ती दुवै, ती दुवै आउँदैछन्। Both of them are coming. Both of them are coming. ती दुवै निर्दोष छन्। Both of them are innocent. Both of them are innocent. कोही पनि होइन, none of the. कोही पनि होइन, none of the. कुनै पनि साक्षी गवाही दिन चाहँदैनन्। None of the witnesses wants to testify. None of the witnesses wants to testify. कुनै पनि खेलाडीले जित्ने छैनन्। None of the players will win. None of the players will win. One of the, कुनै एक वा मध्ये एक, धेरै मध्ये चाहिँ कुनै एउटा वा तिनीहरू मध्ये चाहिँ एउटा बोल्नु पर्यो भने चाहिँ one of the. Okay, जस्तो इक्जाम्पल हेरौँ, खेलौना मध्ये एउटा हराइरहेको छ। त्यहाँ धेरै खेलौना छन्, ती मध्ये के त एउटा हराइरहेको छ बोल्नु पर्यो भने चाहिँ one of the toys is missing. Okay, one of the toys is missing. धेरै मध्ये चाहिँ एउटा बोल्नु पर्यो भने चाहिँ वान अफ the. Charger मध्ये एउटाले काम गरिरहेको छैन, त्यहाँ धेरै चार्जर छ, ती मध्ये के त एउटाले काम गरिरहेको छैन बोल्नु पर्यो भने एउटाले भन्दा चाहिँ one of the. Okay, one of the chargers is not working. One of the chargers is not working. अब अर्को छ वे अफ थिङ्किङ, सोच्ने तरिका। वे अफ थिङ्किङ, मलाई तिम्रो सोच्ने तरिका मनपर्छ। I like your way of thinking. I like your Way of thinking. तिम्रो सोच्ने तरिका बदल अथवा तिम्रो सोच्ने तरिका परिवर्तन गर। Change your way of thinking. Change your way of thinking. केही, सम अफ the. यो पनि कस्तो त, धेरै मध्ये चाहिँ केही भन्नु पर्यो भने चाहिँ सम अफ the. Okay, केही भन्नु पर्यो, दुई चारवटा होइन, यस्ता बोल्दाखेरि चाहिँ धेरै मध्ये चाहिँ तपाईँले केही वा दुई चारवटा भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ सम अफ the. केही तस्बिरहरू राम्रा छन्, त धेरै तस्बिरमध्ये चाहिँ दुई चारवटा पाँच छवटा होइन, केही भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ। Okay, some of the pictures are good. Some of the pictures are good. केही मानिसले भोट दिएनन्। Some of the people did not vote. Some of the people did not vote. अधिक जसो वा अधिकांश, यो के त धेरै जसो भन्न खोजेको, के त अधिकांश भनेको धेरै जसो होइन। Most of the, most of the. अधिकांश विद्यार्थी अङ्ग्रेजी बोलिरहेका छन्। Most of the students are speaking English. त्यहाँ धेरै विद्यार्थीजना छन्, त्यसमध्ये चाहिँ धेरैजनाले चाहिँ के त अङ्ग्रेजी बोलिरहेका छन् भन्नु। केहीले मात्र बोलेका छैनन्, तर तीमध्ये चाहिँ धेरैले अङ्ग्रेजी बोलिरहेका छन् भन्नु पर्यो भने चाहिँ most of the students are speaking English. अधिकांश सदस्य कुरा गरिरहेका छैनन्। Most of the members are not talking. Most of the members are not talking. One of them, तिनीहरू मध्ये एक। One of them, तिनीहरू मध्ये एक। One of them, तिनीहरू मध्ये एकले मात्र गर्न सक्छ। Only one of them can do it. के त धेरैजना छन्, तिनीहरू मध्ये चाहिँ एउटा भन्नु पर्यो भने चाहिँ है त, त्यहाँ एउटा ग्रुप छ, समूह छ, तिनीमध्ये चाहिँ एउटा भन्दा चाहिँ वान अफ देम। जस्तो तिनीहरू धेरै मध्ये चाहिँ एउटाले गर्न सक्छ बोल्नु पर्यो भने चाहिँ हैन, तिनीहरू मध्ये एउटाले अथवा एकले मात्र गर्न सक्छ, यो गर्न सक्छ। Only one of them can do it. Okay, ती मध्ये एकले प्रथम श्रेणी प्राप्त गर्नेछ। के त धेरै मध्ये चाहिँ एउटाले मात्र के गर्छ, प्रथम श्रेणी प्राप्त गर्छ हैन, बोल्नु पर्यो। One of them will get first rank. One of them will get first rank. अर्को छ धेरै, मेनी अफ the. धेरै भनेको मेनी अफ the. धेरै कर्मचारी आन्दोलनमा छन्, के छन्, हडतालमा छन्। Many of the employees are on strike. Many of the employees are on strike. पार्टीमा धेरै मानिस थिए। Many of the people were in the party. Many of the people were in the party. पार्टीमा धेरै मानिस थिए। Many of the people were in the party. Such, such भनेको यस्तो, यस्तो त्यस्तो भन्नु पर्यो भने चाहिँ मलाई यस्ता कुराकानी मन पर्दैन। I don't like such talks. I don't like such talks. मलाई यस्ता कुराकानी मन पर्दैन भन्नु पर्यो भने चाहिँ म यस्तो काम गर्दिनँ अथवा म त्यस्तो काम गर्दिनँ। I don't do such work. I don't do such work. Get up. Get up, उठ्नुहोस्। कोही सुतिरहेको छ त बसेको छ भने चाहिँ के त गेट अप, उठ्नुहोस् भनेर बोल्नु पर्यो तपाईँले। Get up. I can, म गर्न सक्छु। तपाईँलाई कसैले तिमी गर्न सक्छौ त भनेर सोध्यो, म गर्न सक्छु भनेर तपाईँले बोल्नु पर्यो I can, अथवा म यो गर्न सक्छु, I can do it, हैन, म सक्छु भन्नु पर्यो भने चाहिँ I can मात्र दुईवटा वर्डको I can, म गर्न सक्छु। स्पिक अप, बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस् अथवा बोल, के भन्नुहुन्छ तपाईँ अङ्ग्रेजीमा चाहिँ स्पिक अप भन्ने। Speak up. Behave yourself. Behave yourself, राम्रोसँग व्यवहार गर। त कोही झर्किने होइन, तपाईँलाई नराम्रो व्यवहार गरिरहेको छ भने के भन्न सक्नुहुन्छ? Behave yourself. Behave yourself भनेर है त। Don't ask, नसोध्नुहोस्। Don't ask me, मलाई नसोध्नुहोस् हैन। तपाईँको दिनभरि दिन कस्तो बित्यो, कस्तो भयो त भनेर कहिले सोध्यो, तपाईँको दिन राम्रो भएन भने नसोध्नुहोस् भन्नुहुन्छ नि। Don't ask, जुन कुरा तपाईँले केही भन्न चाहनुहुन्न भने नसोध्नुहोस् मलाई। Don't ask me, ask me. कसलाई थाहा छ? Who knows? Who knows?
Come down, तल आऊ। Come down. माथि जाऊ। Go up stairs. Go up stairs. तपाईँले तलबाट कसैलाई माथि जाऊ भनेर बोल्नु पर्यो भने चाहिँ के भन्ने? Go up stairs. Go up भनेको नि माथि जाऊ, तर तपाईँले भन्नु पर्यो कि सिडी चढेर जुन माथि गइन्छ हैन, सिडी भनेको स्टेयर्स हो। ओके, सो सिडी भन्दा माथि, सिडी चढेर माथि जाऊ भन्ने केसमा चाहिँ, सिडी चढेर माथि जानुपर्ने केसमा चाहिँ के भन्ने त? गो अप स्टेयर्स भन्ने। Okay, go up stairs. Ask me, मलाई सोध, मलाई सोध। Ask me, ask me. यही वाक्यलाई तपाईँले उसलाई सोध भन्दा आस्क हिम हैन, उनलाई सोध आस्क हर, हामीलाई सोध आस्क अस, उनीहरूलाई सोध आस्क देम हैन। यसरी तपाईँले आफै पनि बनाएर बोल्न सक्नुहुन्छ एउटा वर्डबाट। गेट आउट, बाहिर जाऊ। गेट आउट, बाहिर जाऊ। गेट इन, भित्र आऊ। एटलिस्ट, कमसे कम। एटलिस्ट। कम इन, भित्र आऊ। Come in. Don't go out, बाहिर नजाऊ। Don't go out, बाहिर नजाऊ। Don't go out. I want to eat something. I want to eat something. म केही खान चाहन्छु। I want to eat something. I don't know him. म उसलाई चिन्दिनँ। I don't know him. तपाईँले यदि महिलाको लागि बोल्नु पर्यो, केटीको लागि म उनलाई चिन्दिनँ भनेर I don't know her. I don't know her. Too far, धेरै टाढा। Too far. We both, हामी दुवै। We both, हामी दुवै। We lost, हामीले हार्यौँ। हामीले हार्यौँ। We lost. Wrap it. Wrap it, यसलाई बेर्नुहोस् अथवा यसलाई बेर भनिन्छ नि। ऱ्याप it, यसलाई ऱ्याप गर भनेको कुनै सामानहरू चाहिँ बेर्नुलाई ऱ्याप it. Speak slowly, बिस्तारै बोल्नुहोस्। Speak slowly. You can, तिमी गर्न सक्छौ। तपाईँले कसैलाई तिमी गर्न सक्छौ, you can do हैन, you can do it अथवा you can, तिमी गर्न सक्छौ, you can. Aim high. Aim high, लक्ष्य उच्च राख्नुहोस्। लक्ष्य जहिले पनि के त उच्च राख्नुहोस् भनिन्छ नि हामीले। एम हाई, एम भनेको लक्ष्य हैन, एम हाई लक्ष्य उच्च राख अथवा राख्नुहोस्। अलाउ मी, अनि मलाई अनुमति देऊ। Allow me. Allow me. As for me, जहाँसम्म मेरो कुरा छ। As for me. Be quick, छिटो गर। Be quick. Forget it, यसलाई बिर्सनुहोस्। फर्गेट it, यसलाई भुल्देऊ, यसलाई बिर्सिदेऊ। Forget it. Forget that, त्यो बिर्सिदेऊ, त्यसलाई बिर्सिदेऊ। Forget that. Beat me, मलाई पिट। बिट मी, मलाई पिट। Beat me. Break it, यसलाई तोड्नुहोस्। ब्रेक it, यसलाई तोड, भाँच। Break it. Cheer up, खुसी हुनुहोस् अथवा हर्षोल्लास हुनुहोस् हैन, गर भन्दाखेरि चाहिँ cheer up. Cheer up. Call him, उसलाई फोन गर। Call him. Call me, मलाई फोन गर। कल हिम, उसलाई फोन गर। कल हर, कल देम हैन। क्यारी अन, जारी राख अथवा कुनै काममा लागिराख भन्नु पर्यो भने चाहिँ carry on. Be attentive. Be attentive भनेको सचेत हुनुहोस्। बी अटेन्टिभ, अटेन्टिभ सावधान हुनुहोस्, सचेत हुनुहोस्। Don't hesitate. Don't hesitate, नहिचकिचाउनुहोस् अथवा सङ्कोच नगर, नहिचकिचाऊ। Don't hesitate. Dress up, लुगा लगाऊ, कपडा लगाऊ। Dress up. Dress up. Drink it, यसलाई पिउ। Drink it. Drink it. Somewhere else, अरू कतै। समवेयर एल्स, अरू कतै। इरेज it, यसलाई मेटाऊ, यसलाई मेटाऊ। Erase it. Erase it. Feed me, मलाई खुवाऊ। Feed me. Feed me. In fact, वास्तवमा, वास्तवमा। In fact.
For what, के को लागि? For what. For whom, कसको लागि? For whom. Get away, get away, टाढा जानुस्। Get away. Go ahead, go ahead, अगाडि जाऊ। Go ahead. Go there, त्यहाँ जाऊ। Go there. Good job, राम्रो काम। Good job. Hands up, हात माथि। Hands up, hands up. She knows, उनलाई थाहा छ। She knows. But how, तर कसरी? तर कसरी? But how. I am sad, I am sad, म दुखी छु। I am sad. I can do it, म यो गर्न सक्छु। I can do it. I can't, I can't, म गर्न सक्दिनँ। I can't. You too, तिमी पनि, तपाईँ पनि। You too, you too. I forgot, मैले बिर्सिएँ। I forgot, मैले बिर्सिएँ। I forgot. बताइदेऊ, tell off, tell off. मलाई बुझाइदेऊ, make me understand, make me understand. केही बेर पर्ख, wait a while, अथवा केही समय पर्ख, wait a while, wait a while. पिटाइ खानु, being beaten, being beaten. लात खानु, get kicks, get kicks. घुस खानु, take bribe, take bribe. घुस खानुलाई के भन्ने त? Take bribe. चक्कर खानु, feel giddy, feel giddy. विष खानु, विष सेवन गर्नु, consume the poison, consume the poison. गाली खानु, get abused, get abused. औषधि खानु, take medicines, take medicines. दिएर आउनु अथवा हस्तान्तरण गर्नु, ह्यान्ड ओभर। हस्तान्तरण गर्नु भनेको कसैलाई दिनु हो नि त, हैन? ह्यान्ड ओभर, कसैलाई ह्यान्ड ओभर गर्नु, कुनै कुराहरू, कुनै कामहरू, हैन? ह्यान्ड ओभर। सोधेर आउनु, आस्क अराउन्ड, आस्क अराउन्ड। तब पनि, इभन then, even then. अरू पनि, मेनी मोर, मेनी मोर। आज पनि, इभन टुडे, इभन टुडे। जे भए पनि, एनी वे, एनी वे। जसरी पनि, एनी how, any how. जहाँ पनि, एनीवेयर, एनीवेयर। कुनै पनि समय, एनी टाइम, एनी टाइम। जहिले पनि, जब पनि, वेनेभर, वेनेभर। जो कोही, एनी वान, एनी वान। जो कोहीलाई, टु एनी वान, टु एनी वान। कहिलेकाहीँ, समटाइम्स, समटाइम्स। त्यसैले त, that's why, that's why. त्यतिन्जेलसम्म, अन्टिल then, अन्टिल then. के त? सो what, सो what. आजसम्म, टु डेट, टु डेट। आज फेरि, अगेन टुडे, अगेन टुडे। आजको लागि मात्र, only for today, only for today. अर्को छ आजकल, नाउअडेज, नाउअडेज। आजको दिनपछि, after the day, after the day. आजभन्दा पहिले, बिफोर टुडे, बिफोर टुडे। आज राति, टुनाइट, टुनाइट। आज राति, टुनाइट। I got it, मैले यो बुझेँ। I got it, I got it. I will pay, I will pay, म तिर्नेछु अथवा म भुक्तानी गर्नेछु। I will pay. It works, यसले काम गर्छ। It works. It's fun, यो रमाइलो छ। It's fun.
It's his, यो उसको हो। It's his. यो उनको हो। It's her. Just now, अहिले भर्खर अथवा भर्खरै। Just now. Leave it, छोडिदेऊ। Leave it. Leave me, मलाई छोडिदेऊ। Leave me. Let's go, जाउँ। Let's go. Make way, बाटो बनाऊ। Make way. Marry me, मसँग बिहे गर। Marry me. Marry me. Missing you, तपाईँको याद आइरहेको छ। तिम्रो याद आइरहेको छ। Missing you. Missing you. No idea, कुनै जानकारी छैन। No idea. Not here, यहाँ होइन। Not here. Not many, धेरै होइन। Not many. It's not mine, यो मेरो होइन। It's not mine. Not you, तिमी होइन। Not you. One of us, हामी मध्ये एक। One of us, हामी मध्ये एक। Put it down, यसलाई तल राख्नुहोस्। Put it down. Read out, बोलेर पढ। Read out. Run fast, छिटो दौड। Run fast. Share it now, यसलाई अहिले नै बाँड। Share it now. Share it now. Sit down, बस्नुहोस्। Sit down. Sit down. यहाँ बस्नुहोस्। Sit here. Sit here. Sniff it, यसलाई सुँघ्नुहोस्। यसलाई सुँघ्नुहोस्। Sniff it. So funny, कति हाँसो लाग्दो। So funny. Speed up, गति बढाऊ। Speed up. Good for you, तिम्रो लागि राम्रो छ। Good for you. Prepare the food, खाना तयार गर। Prepare the food. No matter for me, मेरो लागि कुनै कुरा छैन। No matter for me. I just reached home. I just reached home, म भर्खर घर पुगेँ। I just reached home. Rest assured. Rest assured भनेको ढुक्क हुनुहोस्। Same here, यहाँ पनि त्यस्तै। Same here. I am single, म अविवाहित छु। I am single. म विवाहित छु। I am married. I am married. I think so, मलाई त्यस्तै लाग्छ। I think so, मलाई त्यस्तै लाग्छ।